सत्य संवादको साथमा।
नबिल ब्याङ्क, सँगै अघि। हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर चन्द्र भण्डारी। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, गुल्मीबाट निर्वाचित प्रतिनिधि सभा सदस्य। आज म उहाँसँग सत्यको निकट पुग्ने गरी संवाद गर्ने मेरो प्रयास रहनेछ। डाक्टर साहब स्वागत छ है त।
धन्यवाद।
अब म कहाँबाट प्रारम्भ गरेँ भने सत्य संवाद अर्थात् साँचो कुरा, सत्य कुरा सकभर बोल्ने भने राजनीतिक मानिसले बोलेको कुरा यो ढाँट्यो भन्छ, तर चन्द्र भण्डारीमाथि त्यो ढङ्गले औँलो अहिलेसम्म चाहिँ ठड्याएका छैनन्। यो अहिलेको यसो राजनीतिक घटनाक्रम यसो हेरिल्याउनुहोस् त, अप्ठ्यारो अवस्थामा प्रवेश गरेको अर्थ लाग्दैछ। तपाईँको नजरमा नि यही रूपमा नेपालको राजनीतिक अवस्था र यो व्यवस्था, यो नेतृत्व गरिखान सक्ने, चलाउन सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ?
सत्यको बाटो आफै कठिन छ,
कठिन छ।
सत्यलाई विश्वास गर्न पनि कठिन छ। मान्छे सत्य हुन्छ भन्ने कुरा पनि भ्रम पालिन्छ, तर सत्य सत्य हुन्छ। सत्यको पहिचानका निम्ति समय लाग्छ। यहाँबाट सुरु गरौँ। अहिलेको राजनीति मात्रै होइन, राजनीति भनेको फरक पाठ हो। राजनीति भनेको दर्शन हो। राजनीतिका विभिन्न अवयवहरू हुन्छन्। चुनाव मात्रै राजनीति होइन, त्यसमा समाज जोडिएको हुन्छ राजनीतिमा, त्यसको संस्कृति जोडिएको हुन्छ, त्यसमा विकास जोडिएको हुन्छ र हाम्रो सामाजिक सम्बन्ध जोडिएको हुन्छ। तर हामीले नेपालमा राजनीति कुरा गर्दा चुनावलाई मात्रै हेऱ्यौँ,
अनि प्रजातन्त्र भनेको, लोकतन्त्र भनेको नि त्यही हो भन्यो।
आफूलाई चुनावलाई मात्रै हेऱ्यौँ। त्यसले अरू अवयवहरूलाई सँगै लैजान नसकेको कारणले गर्दा अहिलेको कन्फ्युजन आएको हो, द्वन्द्व आएको
यो कसको असफलता हो? अरू अवयवहरूलाई सँगै लैजान नसक्दा यो कन्फ्युजन आयो भन्नुभयो नि, यो कसको
हरू। यो सबैको जिम्मेवारी जो सत्तामा जान्छ, सत्ता चलाउँछ, यसको जिम्मेवारी उसले लिनुपर्छ। सुन्नुहोस्,
नेतृत्व कि समग्र पार्टीका कार्यकर्ता जनसमेत
जसले संसदको टिकट बाँड्छ, जसले मन्त्री बनाउँछ, जसले विभिन्न ठाउँमा नियुक्ति गर्छ, एम्बेसडरदेखि लिएर गाउँसम्म उसले नियुक्ति गर्छ भने उसले जनताको चाहना र आवश्यकताको पनि प्रतिनिधित्व गर्न सक्नुपर्छ।
टिकट बाँड्छ, निर्णायक हैसियत राख्छ? कति सफल कति असफल? 36 वर्ष प्रजातन्त्रको अभ्यास, 18 वर्ष गणतन्त्रको अभ्यास, यो कति सफल कति असफल तपाईँको नजरमा?
मैले दुईटा कुरा छ। म सिलट पार्टीमा लेखेको मान्छे हुँ। काठको पार्टीमा अगार निकालेर सेतो खरीले लेखेको, क पनि क लेखेको मान्छे हुँ।
कपुरी खरायो ख
अहिले मेरो हातमा मोबाइल छ, आइप्याड छ, ल्यापटप छ। यसले हेर्दा समाज के भयो, प्राविधिक रूपले विकास भयो। ग्लोबलाइजेसनमा म अहिले जुन देशमा पनि घुम्न सक्छु, हाम्रा बच्चाहरू सबै बाहिर गएका छन्, विदेश गएका छन्, यो दृष्टिकोणले विकास भयो। अहिले मेरो गाउँमा म मेरो गाउँबाट पाल्पा क्याम्पसमा आउँदा हिँडेर आउन पर्थ्यो। अहिले मेरो गाउँमा बाटो पनि छ, मेरो सदरमुकाम एयरपोर्ट पनि छ। म घरमा बसेर वाइफाई जोडेर विश्वभरि हेर्न चाहन्छु। विकास भयो। तर हामीले के बुझेनौँ, त्यो अनुसारको मान्छेको दिमाग पनि त अपडेट भयो नि। हाम्रो सोचाइ, म बताउँ, सुन्नु, म भन्छु, मानिसको दिमाग पनि त अपडेट भयो नि।
बाटो पुग्यो मान्छे चाहिँ छैनन् भन्छन् नि त।
अब त्यसले दुनियाँमा हेर्ने भयो नि, रसियाको राष्ट्रपति हेर्ने भयो, अमेरिकाको राष्ट्रपति हेर्ने भयो, इन्डियाको प्रधानमन्त्री हेर्ने भयो, चाइनाको राष्ट्रपति हेर्ने भयो, उसले हेर्ने, उनीहरूले गरेको कुरा हेर्ने हो, तिनीहरूको सुशासन हेर्ने भयो, तिनीहरूको ट्रान्सपेरेन्सी हेर्ने भयो।
सूचना र प्रविधिले उसलाई निकट बनायो, बुझ्ने क्षमता विकास गरायो,
त्यसको आधारमा यहाँ यसले हेर्ने भयो कि मेरो देशमा के छ होइन, हेर्ने भयो।
तुलना गर्ने भयो।
त्यसलाई हामीले हेर्दा के देखियो भने अहिलेको जेनेरेसनले के देख्यो भने कि मैले चलाएको ल्यापटपले, आइफोनले, मिनी आइप्याडले एक एक हप्तामा अपडेट गर्छ भन्छ, अपडेट गर्छ भन्छ। यदि अपडेट गरेन भने म बन्द हुन्छु भन्छ, उसैले भन्छ। मेरो देश चलाउने नेताहरू अपडेट हुन नपर्ने? उही 36 वर्षका, उही 36 वर्ष पहिलेको अपडेट हो।
अपडेट भएको छन् कि छैनन्? म तपाईँको मुखबाट सुन्न चाहन्छु, अपडेट भयो कि भएनन्?
हामी अहिलेको हाम्रो नेताहरू एउटा प्रविधिले त अपडेट खोज्छ भने हामी उही पुरानै कुरा गर्ने भन्दा हामीले गरेका विकासहरूले के भयो भने त्यसलाई असर गर्यो। जस्तै भन्नुहोस्, हामी अलिक गम्भीर भएर बोल्नुपर्छ। हामीले बोलेका कुराहरू भोलि कसैले प्रश्न गर्ने हुन हुँदैन। कस्तो भयो भन्नुहुन्छ भने विपद पर्यो होइन, हाम्रो नक्कु पुलको बाढीले मा 4 घन्टासम्म 5 घन्टासम्म मानिसहरूले गुहार मागे हो। हाम्रो सेना शान्ति सेनामा छ, हाम्रो सशस्त्र पुलिस छ, हाम्रो पुलिस छ, हाम्रो गोताखोरहरू छन्, दौड्ने पौड्ने हाम्रा साथीहरू छन्। तर हामीले 5 घन्टासम्म गुहार माग्दा पनि हामीले दिन सकेनौँ। एउटा व्यक्तिले पौडेर निकाले त्यही मान्छेलाई, राज्यले नसक्ने भन्दा अन्तर्राष्ट्रिय क्षेत्रमा बेइज्जत भयो कि भएन?
मतलब हाम्रो अवस्था त्यस्तो छ, राज्य संयन्त्र
अब भयो। हामीसित हुँदा हुँदै पनि हामीले सक्थ्यौँ नि, तर परिचालन हामी हुन सकेनौँ। त्यसलाई दशा भन्छ कि दशा, ग्रह लाख भन्छ। जस्तै फर इक्जाम्पल मैले तपाईँलाई भन्छु, मेरो निर्वाचन क्षेत्र छ, मैले गुल्मीमा प्रवेश गर्ने बित्तिकै तिनकुने पुलले स्वागत गर्छ, पाल्पा, स्याङ्जा, गुल्मी जोडिएको पुल। नेपाल अधिराज्यभरि त्यस्तो पुल छैन। 2071 साल मङ्सिर 15 गते हामीले शिलान्यास गरेको पुल छ, त्यसले स्वागत गर्छ। सडकहरू छन्, बाटोहरू छन्, एकदम राम्रो विकास, एक पहाडी जिल्लामा कनेक्टिभिटीले जोडिएको छ। तर मेरोमा एउटा डहरे खोला छ, सुन्नु है, त्यसले गाडी बढाइदिन्छ सारा पुल भने। त्यो डहरे म तपाईँसित अहिले बोल्दैछु नि, मान्छेले ट्याक्क त्यो डहरेमा मान्छे तारेको वा समातेको गाडी बढाएको राखिदिन्छ फोटो। त्यसले मलाई यति मैले सारा गर्दाखेरि पनि त्यसले मलाई घचघचायो र अहिले मैले त्यो 4वटा पुल बनाउँदैछु। कति यस्ता पिक पोइन्टहरू हुन्छन् जसले मान्छेलाई असर गर्छ। जो पिक पोइन्टहरूलाई हाम्रो नेतृत्वले जसले सत्ताको जिम्मेवारी लियो उसले बुझ्न सकेन। त्यस कारणले अहिले राजनीतिमा अलि अस्थिरता मडारेको कि भन्ने देखियो।
त्यसले बुझ्न सकेन, बुझ्ने समय अझै बाँकी छ कि फ्लप खायो? अब त्यो
अब उहाँहरू कस्तो छ भन्नुहुन्छ, यो पनि तपाईँले एकदम राम्रो प्रश्न सोध्नुभयो। उहाँहरू पार्टीभित्र बलियो हुनुहुन्छ।
बलियो हुनुहुन्छ, के कारणले बलियो भएको नि?
उहाँ होइन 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 होइन, उहाँहरू विचारको आधारले होइन,
फ्लपवाला कसरी बलियो भइरहेको, के कारणले बलियो भयो?
उहाँहरू चाहिँ नि उहाँहरूले सबै चिज दिन सक्नुहुन्छ, राज्यको अवसरहरू दिन सक्नुहुन्छ, बाँड्न होइन पदहरू बाँड्न सक्नुहुन्छ, उहाँहरूले संसद दिन सक्नुहुन्छ, होइन होइन होइन, उहाँहरू पद दिन सक्नुहुन्छ, मन्त्री दिन सक्नुहुन्छ, विभिन्न ठाउँमा नियुक्ति गर्न सक्नुहुन्छ, उहाँहरूले त्यो दिन सक्नुहुन्छ।
मतलब बाँड्ने आफ्नो गोजीबाट कि राज्यको लुटबाट? मतलब राज्यको सुविधालाई लुटमा बाँड्ने,
अहिले समाज चाहिँ नि मैले के पाउँछु भन्नेमा छ।
पावर ओरिएन्टेड, शक्तिका पुजारी,
अहिले समाज के छ भने यसले लङ टर्म के प्रभाव पर्छ, लामो समय के प्रभाव पर्छ, मुलुकलाई यसले के असर गर्छ, जनतालाई के असर गर्छ भन्ने छैन। त्यसै क्षणिक छ, हाम्रो सोचाइ पनि क्षणिक छ, अवसर पनि क्षणिक छ, हाम्रो सम्बन्ध पनि क्षणिक छ भन्ने हो कि त्यस्तो भन्नु। लाइक त अहिलेको लभ, यो कुरा हामीले बुझ्नुपर्छ नेपाली समाजले। म सनातनी हो, बल्ल यो बुझ्न पर्यो हामीले। यो हो, सत्तामा जान चाहनेले पनि बुझ्न पर्यो, सत्तामा रहेकाले पनि बुझ्न पर्यो, भविष्यले पनि बुझ्न पर्यो।
सनातनी हो।
म कहाँ छु भन्दा म एउटा सनातनी प्रभाव परेको, करेन्ट भएको ठाउँमा छु। मेरो सनातनी कस्तो छ भन्नुहुन्छ भने मेरो श्रीमान म नेपालमा छन्, श्रीमान चाहिँ नि विदेशमा छ भने अहिले त मोबाइल भयो, अहिले त हामी मेसेज पठाउन सक्थ्यौँ। पहिला कस्तो थियो भने एउटा चिठी लेख्यो भने त्यो सम्बन्ध 5 वर्ष जान्थ्यो। श्रीमतीले घरमा मेरो श्रीमानले चिठी लेख्यो भनेर गाउँभरि पढ्न लैजान्थे।
धोती चोरो पठाइदियो भने त्यो सम्बन्ध कति हुन्थ्यो, लङ टर्म जान्थ्यो।
यहाँको मात्रै होइन, त्यो संसारकै फेनोमेना थियो, संसारमै त्यस्तै थियो।
त्यो सनातनी हो होइन। तर त्यो सम्बन्ध अहिले पनि हाम्रो थियो। तर हाम्रो वर्तमान अवस्थाले हामीलाई के गराइदियो भने लभ पनि उतिखेर पर्छ नबुझिकन, सम्बन्ध पनि उतिखेर तोडिन्छ, सुसाइड पनि उतिखेर हुन्छ।
तोडिन्छ।
अहिलेको समाज यो, विश्व समाज यो परिवेशमा आयो। तर हाम्रो सनातनी सम्बन्ध व्यवहार जस्तै भन्नुहोस्, हामी को हौँ भन्दा तपाईँले शिवलाई देख्नुहुन्छ, शिवको घाँटीमा सर्प देख्नुहुन्छ, जटामा नदी देख्नुहुन्छ, उहाँको बाण नन्दनी देख्नुहुन्छ, साँडे देख्नुहुन्छ, पार्वतीको बाण तपाईँलाई के देख्नुहुन्छ, सिंह देख्नुहुन्छ, कार्तिकीको बाण मयूर देख्नुहुन्छ, गणेशको बाण मुसो देख्नुहुन्छ।
गणेशको बाण मुसा।
एक अर्कोले मिलेर बसेको छ नि होइन।
यसको सन्देश छ यो सन्देश।
त्यो सन्देश नेचुरल, त्यो सन्देश हो नि हाम्रो त। त्यो सन्देश बस्नुहुन्छ तपाईँ एक ठाउँमा, सिद्धान्त तपाईँको एउटा हो, व्यवहार तपाईँको एउटा हो। तपाईँ के गर्नुहुन्छ भने आफूलाई मात्रै हेर्नुहुन्छ, आफ्नो परिवार मात्रै हेर्नुहुन्छ, आफ्नो गुट मात्रै हुनुहुन्छ, सिङ्गो पार्टीको पनि नेतृत्व गर्न सक्नुहुन्न भनेपछि त्यहाँ द्वन्द्व त सुरु हुन्छ नि।
अनि तपाईँहरू जस्तो मान्छे, यस्तो बुझकी मान्छे, समाज बुझेको, सनातनी परम्परा बुझेको मान्छे त्यस्तो नेतृत्वलाई नायक मानेर कसरी हिँडिरहनु भएको छ?
त्यति मात्रै
पछि पछि किन लाग्या?
यस्तो हुन्छ। लत भन्ने हुन्छ, लत।
लत
युधिष्ठिरले भाइ हारे, सारा सम्पत्ति हारे, श्रीमती हारे, तर पनि उनी जुवा खेल्दै थिए नि। सबै हारे हो, तर पनि जुवा खेल्दै थियो नि। दुर्योधनले सबै जित्यो, तर पनि जुवा खेल्दै थियो। न उसले हार्ने बाँकी थियो पनि ऊ खेल्दैछ, न अब उसले जित्ने कुनै बाँकी छ तर पनि ऊ पनि खेल्दै थियो। लत।
लत अनि के जुवा सरह खेलिरहेछन्?
अहिले नेपालको राजनीति जुवा सरह खेलिरहेका छन्। लिन प्राप्त गर्नेले पनि जुवा खेल्दैछ, सत्तामा बस्नेले पनि जुवा खेल्दैछ। त्यहाँ कहाँ विचार छ, कहाँ चिन्तन छ, कहाँ त्यहाँ मुलुक छ, कहाँ त सुन्नु मैले चाहिँ तपाईँले भन्छु, आज तपाईँले सोध्न खोजेको पाटो छ त मैले अहिले नै भनिदिन्छु।
विचार सिद्धियो
नेपालको इतिहासमा राणा, शाह र अहिलेको सरकार 32 वर्ष भन्नु पहिलोचोटि नेपालमा जलस्रोत नीति आइरहेको थियो। त्यो पनि म सदनमा बोलेर कराएर, नदीका बगिरहेका छन् नेपालमा, नदीका किनारमा जनताहरू छन्, डोको बोकेका छन्। त्यो नदीको काम के गरिब जनतालाई बगाउने मात्रै हो, तिनको खेती खाने मात्रै हो? त्यो नदीबाट बत्ती निस्क्यो भने जनताले मैले केही पाउँछु भन्ने आभास दिलाउनु पर्दैन? त्यसकारण यो सीमान्तकृत वर्गलाई सेयर दिनुपर्छ विद्युत निस्कँदा, र नेपाली जनताले लगानी गर्न पाउनुपर्छ भनेर मैले आग्रह गरेपछि नेपाल सरकारले सुन्यो। 28,500 मेगावाट बत्ती निकाल्ने भयो, 2 देखि 5 लाखको सेयर दिने भयो सीमान्तकृत वर्गलाई। 49% चाहिँ नेपाली जनताले आफै लगानी पाउने गर्ने, अरू लगानी बाहिरबाट खोज्यो भने दिने भन्ने नीति बनायो। योभन्दा नीति कहिले राम्रो आउँदैन। 5 वर्षमा नेपाल सम्पन्न हुन्थ्यो, सबै यसमा लाग्ने हो। तर हो भने नीति त भन्यो, तर द्वन्द्व भयो नि।
लाग्ने हो भने।
सरकार र उनीहरूले नियुक्ति गरेको एउटा व्यक्तिको बिचमा द्वन्द्व भयो नि। नेपालमा कतै न कतै यसको पूर्णता पाउने संयम वा पावर भएको व्यक्तिहरू कम देखिए, जसले मुलुकलाई सम्पन्नता बनाउँछ त्यो बाटो पनि अब अवरोध होला नि, यस्तो हुन्छ। त्यस कारणले हामीसित सोच छैन, हामीसित चिन्तन छैन। किन छैन त भन्दा यो मेरो देश हो, यिनी मेरो जनता हुन् भन्ने भएन।
जलस्रोत र ऊर्जाको कुरा गरिरहँदा तपाईँको पार्टीको अहम भूमिकाका कारण, निर्णायक भूमिकाका कारण खड्गप्रसाद ओलीको नेतृत्वमा सरकार छ। तपाईँहरू सबैभन्दा संसदको ठुलो पार्टी, दोस्रो पार्टी एमाले, पहिले माओवादीलाई शिरमा राख्नुभयो, पुष्पकमल दाहाललाई, चुनाव पनि मिलेर लड्नुभयो। अहिले मार्क्सवादी लेनिनवादीलाई शिरमा राखेर तपाईँहरू सरकारमा सामेल हुनुहुन्छ। कुलमान घिसिङको एक हिसाबले नेपाली समाजमा लोकप्रियता उनले आर्जनै गरेका छन्, अर्थात् उनी उज्यालोको एक हिसाबले देवताको रूपमा पुज्ने मानिस पनि सरह देवता त व्यक्ति कहाँ हुन्छ र सरह पुज्ने पनि मानिस छन्। तपाईँकै पार्टीको दीपक खड्का यो मन्त्री छन् ऊर्जा, उनले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा, उनको आग्रहमा वा दीपक खड्काको चाहनामा गलत्याइए, बर्खास्त गरिए। हितेन्द्र देव शाक्य भन्ने खड्ग प्रसाद ओलीको नातेदार आयो। अब सञ्चार माध्यममा त्यही आयो, हिजोको क्याबिनेटले निर्णय गर्यो। अब तपाईँहरू यसको जिम्मा लिने कि लिने त? तपाईँ त किन पार्टीको नेता हुनुहुन्छ, निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ। भोलिका दिनमा जनताले प्रश्न उठ्छ, सडकमा आवाज उठिरहेछ, यो एकपछि अर्को जुन त्यो डिजास्टर, त्यो ध्वंसतर्फ जो मानिसलाई आक्रोशित बनाउने गतिविधिमा यो राज्य संयन्त्र सरकार जसरी लागिरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ सुनौ त।
जस्तै यो जो नीति आयो धेरै राम्रो आयो, त्यति मात्र होइन, फेरि हामीले नेपालमा अहिलेसम्म जलन हस्पिटल छैन। मैले वर्तमान मन्त्री र कुलमानजी दुईटैलाई राखेर मैले के भने जल यो विद्युत प्राधिकरणमा धेरै मानिसहरू काम गर्दा जल्दो रहेछ, वर्षमा 20 करोड खर्च हुँदो रहेछ। मैले भने कि मलाई हस्पिटल बनाउन अलिकति पैसा राखिदिनु, हामीले तपाईँको जो कर्मचारी छन् हामीले औषधि फ्रीमा गरिदिन्छौँ वा 50%मा गरिदिन्छौँ भन्दा वर्षको 5 करोडको दरले उहाँहरूले पैसा दिने निर्णय पनि गर्नुभयो। एकातिर गरिब जनतालाई 2 देखि 5 लाखको सेयर दिने पनि निर्णय गर्नु, अर्कोतिर चाहिँ 49% नेपाली जनताले सेयर लिने विद्युत निकाल्दा पनि निर्णय गर्नु, जलनका पनि निर्णय गर्नु। तर किन त्यस्तो भयो? म आफै कन्फ्युजनमा छु, यसले मलाई धेरै दुःख लागेको छ, म आफै कन्फ्युजमा छु। त्यसकारण म यो सबै कुरा बुझेर म तपाईँलाई भन्छु।
तथापि यो त अहिले निर्णयमा गइसक्यो, अब यहाँ त वार पारको अवस्थामा गइरहेछन्।
तर म एउटा कुरा भन्छु, तपाईँलाई एउटा कुरा भन्छु, सबैले बुझ्नुपर्छ हाम्रो जो कमी कमजोरी भएको छ नि, सही मान्छे सिलेक्सन गर्न नसकेकाले भएको छ। अब सही मान्छेहरू सिलेक्सन भइएन भने मुलुकले अप्ठ्यारो पर्न हुन्छ। एउटा मान्छे परिवर्तनका निम्ति काफी हुन्छ,
एउटा मान्छे
एउटा मान्छे इतिहासका निम्ति काफी हुन्छ। एउटा मान्छेले इच्छा शक्ति राख्यो भने जे पनि गर्न सक्छ, यो ईश्वरले मान्छेलाई दिएको कुरा हो। तर हामीसित यस्तो मान्छेहरू छैन।
अब म
यदि भएको भए,
अर्को कोर्समा गइसक्थ्यो राजनीति।
यदि भए त्यो भएको भए कस्तो हुन्छ भने डेमोक्रेसीमा कस्तो हुन्छ है भन्यो भने हजुरलाई भन्छु, डेमोक्रेसीमा लिडरसिप चेन्ज भइरहन्छ र उसले आशा जगाइरहन्छ, नयाँ मान्छे आउँछ। अब अमेरिकामा अब अहिलेको राष्ट्रपति Donald Trump चाहिँ 4 वर्ष लाउने हो, त उसले फिटेको फिटै छन् नि।
Trump, Donald Trump, Joe Biden गए, डोनाल्ड ट्रम्प आए, संसारमा तहल्का मचिरहेछ, उता चर्चा बहस छलफल।
कस्तो भन्छ। अर्कोतिर के छ तपाईँलाई, त्यहाँ एउटा क्रुज बनाएको छ, 1,20,000मा तिरेपछि ट्रम्पको शासन सत्ता मन नपर्नेहरूलाई 4 वर्षका निम्ति बाहिर घुम्नका निम्ति क्रुज बनाइदिएको छ। हाम्रो जस्तो झगडा गर्न त बस्दैन, जित्दा पनि काम नगर्ने, हार्दा पनि न्यु खोजेर बस्ने त गर्दैन नि, क्रुज बनाइदिएको छ। त्यस कारणले हाम्रोमा के भयो भन्नुहुन्छ, ट्रम्प अब 4 वर्षमा त अर्को आउँछ, हाम्रामा त सत्तामा बसिरहने, 32 वर्षसम्म एउटै अनुहार हेरिरहन पर्ने, काम पनि गर्न नसक्ने, न्यु मात्रै खोज्ने, पार्टीभित्र पनि आफूले चुनाव जित्दा पनि काम नगर्ने, हार्दाखेरि पनि फेरि अर्कालाई पनि गर्न नसक्ने अराजनीतिक चरित्रका व्यक्तिहरू, राजनीतिज्ञ हुँ भन्ने अराजनीतिक चरित्रका, प्रजातन्त्रवादी हुँ भन्ने, निर्वाचनलाई मात्रै प्रजातन्त्र धाँधली गर्नेलाई मात्रै प्रजातन्त्र मान्ने राजनीति नभएका व्यक्तिहरूको कारणले गर्दा आज मुलुकमा हाम्रो जेनेरेसनका छोराछोरीहरू मुलुक छोड्छौँ भनेर न हामीलाई विश्वास गर्छन्, न समाजको न्यारेटिभ अब बनाउन सकिन्छ, बन्छ भन्ने छ, बन्दैन भन्ने न्यारेटिभ बनाउँछ। यी दुइटै कुरालाई हामीले चुनौतीको रूपमा लिएर जाने बेलामा आन्तरिक द्वन्द्व गर्नु कसैका निम्ति पनि राम्रो होइन, चाहे सत्तामा रहेका हुन् चाहे सत्ता बाहिर भएकाले हुन्।
द्वन्द्व गर्नु कसैका निम्ति पनि राम्रो होइन, तर अब तपाईँकै पार्टीका सभापति शेरबहादुर देउवाजी छैटौँ पटक अब 13 महिनापछि प्रधानमन्त्री हुने भनेर कसिरहेका छन्। खड्गप्रसाद ओली फेरि के बेर के बेर भनेर पाँचौं पटकको कसरतमा उनी फेरि प्रयास गर्लान्। पुष्पकमल दाहाल त्यही धन्दामा गरेका छन्, अहिलेका यिनै हुन्।
म कसैलाई हजुर
त यो जो दृश्य छ नि, जो अनुहार छ, त तपाईँहरू जस्तो मानिस बोल्न त बोल्नुहुन्छ, रिजल्टमा तपाईँले खै त शेरबहादुरहरूलाई भनेको औलो ठड्याएर ए शेरबहादुरजी तपाईँ अझै पनि लाल लाग्दैन भन्न किन नसक्या भन्या नि?
म एकदम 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 मैले त्यो शब्द त प्रयोग गरेँ होइन, गर्दिनँ। म सनातनी धर्मको हुँ, तपाईँले बुझ्नु पर्यो।
तर धर्मनिरपेक्षतावाला पार्टीको नेता हो तपाईँ, सनातनी धर्मवाला भन्नु हो, पार्टी धर्मनिरपेक्ष संविधान।
सुन्नुहोस्, म बताउँछु, म तपाईँलाई सुन्नुहोस् न, सनातनी भनेको छु, सुन्नुहोस्। शिवको पूजा तीन थरीले हुन्छ, एउटा बेलपत्रले, एउटा रुद्राक्षले, एउटा भस्मले, हैन। शिवको पूजा शिवले हुन्छ। हामी डाइरेक्टली कसैलाई केही भन्नु हुँदैन। हामीले बेलपत्र शिवलाई चढाउने भनेको के हो भने, हे शिव महाराज, देवका पनि देव, मैले यो बेलपत्र हजुरलाई टक्राएँ, तीन नेत्र टक्राएँ, त्यो तीन नेत्र मेरो नजरमा परोस् भनेको, त्यो बेलपत्र चढाउ भनेको। त्यस्तै म नेताहरूलाई प्रत्यक्ष रूपले कुनै कसैलाई कटु शब्द गर्न चाहन्न, चाहे आदरणीय शेरबहादुरजी होस्, केपी ओलीजी होस्, प्रचण्डजी होस्। अब तपाईँहरू प्रधानमन्त्री हुँदा पार्टीको बागडोर सम्हाल्दा पनि केही गर्न नसक्ने, देश गरिब हुने, स्किलमा चाहिँ नि तलबाट दोस्रोमा हुने, गरिबीमा पनि गरिब हुने, हाम्रा बच्चा बच्ची देशभित्र पनि नबुझ्ने नबस्ने, तपाईँहरूसित म प्रधानमन्त्री भएर म यो गर्छु भन्न पनि नहुने, तपाईँहरूले छानेका व्यक्ति उहाँहरूले छानेका व्यक्ति पनि उहाँहरूका उत्तराधिकारी नहुने, सबै धेरैजसो आरोपित हुने हो भने उहाँहरू यो देशको प्रधानमन्त्री किन हुने? त्यस कारण सबै पार्टीका साथीहरूले अब आफूलाई अपडेट गर्नुपर्छ। एउटा मात्रै पार्टी सिस्टममा एउटा पार्टी मात्रै राम्रो भएर हुन्न, प्रत्येक पक्ष पनि राम्रो हुनुपर्छ, त्यो पनि सैद्धान्तिक हुनुपर्छ। मुलुक मुलुक
सुध्रिन मौका दिने भने आफै सुध्रिनुहोस् भनेको, सुध्रिनुहुन्न अनि के गर्ने त?
अब उहाँहरू सुध्रिनु,
लातकी भूत बातले, भलै यो लातकी भन्ने भाषा प्रयोग नगरे भए हुन्थ्यो, लातकी भूत बातले मान्दैन भन्छ नि, उहाँहरू सुध्रिनु न छोड्नु पनि हुन्न, अब गर्ने के त?
उहाँहरूले अहिलेसम्म त एउटा राम्रो मान्छेहरू उहाँहरूले छानेका व्यक्तिले, मैले हेरिरहेको छु सबै नेताहरूले छानेको व्यक्तिले प्रश्न उठ्ने काम गरे कि गरेनन् उहाँहरूले बुझ्नु पर्यो। किनभने यो मलाई यो पार्टी बनाउन छ, यो डेमोक्रेसीलाई प्रतिस्पर्धी बनाउनु छ अरू देशको मुलुकलाई।
कहाँ प्रतिस्पर्धी हुन्छ? मिलेर जाने काम गरिरहनु भएको छ तपाईँहरू मार्क्सवादी लेनिनवादीसँग माओवादीसँग चुनावी तालमेल मिलेर सरकार भाग बन्डा
अहिले है त्यो होइन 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 त्यो तपाईँलाई एउटा कुरा भन्छु, यो जसले जतिसुकै कुरा गरे पनि हजुरले भने पनि न यहाँ मार्क्सवाद रह्यो, न यहाँ माओवाद रह्यो, न यहाँ हामीले चाहेको आदर्शवादी डेमोक्रेसी रह्यो।
सबै उही पारा
सबै सत्ताका निम्ति सबै एउटै भइयो, भगी सबै एउटै भइयो।
सत्ताका भोगी,
म पनि उम्किन पाउँदिनँ। मलाई के थाहा छ भने गलत भएको छ भन्ने थाहा छ। हजुरलाई बाहिरकालाई भन्ने कम्युनिस्ट र काङ्ग्रेस मिले, कम्युनिस्ट काङ्ग्रेस कहाँ लगे? संसदीय व्यवस्था मानेर गएर प्रधानमन्त्री सिस्टम मानिसकेपछि कहाँबाट गए त भन्दा कस्तो हुन्छ भन्नुहुन्छ भने रह्यो।
कम्युनिस्ट रहेन।
तपाईँले के कस्तो मान्नुहोस् भने म
तपाईँलाई सम्झना छ कुनै समय एमाले को पार्टी कार्यालय बल्खुमा थियो, अमेरिकी राजदूत एमालेको कार्यालय पार्टी कार्यालय भिजिट गर्ने भएछ, मार्क्स लेनिन स्टालिन चे गुएभाराका फोटाहरू राखिएको, उनीहरू त त्यसैलाई पूजा गर्छन् नि, देउतालाई पूजा गर्दैन, कम्युनिस्टहरू त तिनीलाई पूजा गर्छन्, मार्क्सलाई लेनिनलाई स्टालिनलाई चे गुएभारालाई माओलाई यसरी पूजा गर्छन् नि। धाओ धाओ त्यहाँबाट लुकाए भन्थे कि त्यो तपाईँले अहिले भनेको कुरा त्यो सम्झना आएर मैले यसो सम्झाइदिएँ त भने चाहिँ यी नक्कली हुन् भन्न खोज्या तपाईँले।
यस्तो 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 होइन, नक्कली भन्दा पनि के हुन्छ, समयले रिमिक्स बनाउँछ क्या।
रिमिक्स
माओवादी पहिला माओवादी सिस्टम जे चाइनामा थियो त अहिले त छैन नि। हामी होइन सबै विदेशबाट लगानी गरेर मुलुक विकास गर्ने न हो।
चाइनामै छैन त कहाँबाट हुन्छ?
यो के हो भन्नुहुन्छ भने हामीले एउटा बुझ्नुपर्छ कि हामीले बुझ्नुपर्ने कुरा पनि हुन्छ। साध्य के हो, म बताउँछु हजुरलाई साध्य के हो भने, मेरो साध्य के हो भने यो मुलुक बनाउने, जनतालाई सुख दिने, समृद्धि गराउने, हाम्रो विचारले, हाम्रो चिन्तनले, हाम्रो दर्शनले संसारको नेतृत्व गर्न सक्छ भन्न पहिलाका ऋषिमुनिहरूले भन्नुभयो।
मम भन्ने, मनन गर्ने, मम भन्ने,
हामी यति महत्त्वपूर्ण ठाउँमा छौँ, हामीले कालीगण्डकीको ढुङ्गालाई गोरखपुरमा लयौँ भने त्यो भगवान् राम बन्न सक्छन्, हामीले लगेको ल बन्न सक्छन्, त्यो लाखौँ इन्डियनहरूले पूजा गर्छन् भन्ने त अस्ति देखियो त राम मन्दिर बनाउनु।
शालग्राम।
त्यहाँको जल हामीले इन्डियामा पुर्याउन सकियो, संसारमा पुग्यो भने त्यो जलको सुख समृद्धि सम्बन्ध निरोगी हुन्छ, धन सम्पन्न हुन्छ त्यो जलको थोपो खाँदा भन्ने त हामी त्यो ठाउँका मान्छे हो नि। हामी त भले हामीले चिनेनौँ, हामीले चिनेकै छैनौँ, हामीलाई त्यसको ज्ञानै छैन, हामी चाहिँ हाम्रो समाज र संस्कृति त जोडि नै सकेका छैनौँ। त्यसकारण हाम्रो सोध्न पर्ने के हो भने हाम्रो साध्य के हो भने हामी यो देशका ठाउँका हौँ, हामीले विश्वसित यसको पहिचान दिलाउनुपर्छ भन्ने मेरो साध्य हो। अब साधन के हो त भन्दा साधन कस्तो प्रयोग गर्ने त भन्दा जसरी पनि सत्तामा पुग्ने साधन प्रयोग गर्ने कि, जनतालाई रिझाएर प्रयोग गर्ने कि, लुटेर चोरेर जे गरेर भए पनि फर्स्ट हुने भन्ने हुन्छ नि हाम्रो, त्यो प्रयोग गर्ने कि भन्दाखेरि के हुन्छ भने म्याकबेलीहरूले के भन्छन् भने उनीहरूले के भन्छन्, जस्तो सुकै साधन प्रयोग गरेर भए पनि तेरो साध्य प्राप्त सफल गर भन्छ। गान्धीजीले के भन्नुहुन्छ भने जस्तो सुकै साधन होइन, राम्रो साध्य प्राप्त गर्नको निम्ति साधन पनि उपयुक्त हुनुहुन्छ भन्ने हो। त्यसकारण अब कुन साधनको प्रयोग गर्ने भन्ने कुरामा डिबेट हो। अहिले तपाईँले भनेका कुराहरूमा कुन साधन बनाउने भन्दा म चाहिँ नि साध्य मेरो राज्य साध्य प्राप्त राम्रो साध्य प्राप्त गर्नको निम्ति साधन पनि उपयुक्त हुनुपर्छ भनेर म भन्छु। अर्को साथीले होइन, त्यो साध्य प्राप्त गर्नको निम्ति कहिले हतियार उठ्छन्, कहिले बुथ क्याप्चर भइन्छन्, कहिले गाली गलोच हुन्छ भनेर भन्छ। त्यसकारण यसका निम्ति विवाद छ, यसलाई यसरी नै छलफल गरौँ भन्ने कुरा मलाई लाग्छ।
अब म बुदामै प्रवेश गरेँ है। अब सवाल के रह्यो भने राजा पनि सडकमा जनताका माझमा घुम्न थाले, जनता वरिपरि घुमिरहेछन्, राजाको वरिपरि घुम्न थाले। त्यो पुराना पञ्च होइन कि नयाँ पुस्ता देखिन थाल्यो। नेताहरू सुरक्षा घेरा, मैले तपाईँलाई चन्द्र भण्डारीलाई भनेको होइन कि अरूको चाहिँ जो अहिलेका शासनका वरिपरि छन् सत्ताधारी दलका अगुवा ठुला ठालु नेताहरू सेना प्रहरीको त्यो सुरक्षा घेराभन्दा बाहिर हिँड्न नसक्ने त्राइमामको अवस्थामा छन्।
एकदम भन्नुभयो, हजुर हजुर,
राजा सडकमा छन्। अनि कुलमान घिसिङ, मैले फेरि अघि पनि भने, तुलनात्मक उनी जनताका माझमा लोकप्रिय छन्। 3 महिना बाँकी थियो, उनलाई बर्खास्त गरिदियो। बालेन शाहले एउटा हिजो ट्विट गरे, स्ट्याटस लेखे सामाजिक सञ्जालमा, अब म मेरा सरसफाइवाला कर्मचारीले 3 महिनादेखि तलब खान पाएका छैनन् काठमाडौँ महानगरकाले, एक हप्ताभित्रमा यो व्यवस्था गरेनौ भने साङ्केतिक छ है, टुकुचामा गाडी दिन्छु तिमीहरू भनेको त्यो खड्ग प्रसाद ओली लक्षित छ अथवा यो सरकारको नेतृत्व लक्षित छ। रवि लामिछानेले के भने भने उनको पनि सामाजिक सञ्जालमै छ, कसलाई यो देशमा राख्ने कसलाई गलत्याउने फाल्ने जनताले निर्णय गर्छ भनेर लाक्षणिक यसो बत्ती बालेर उनले फेरि अर्को ढङ्गले प्रस्तुत भए। यसरी हेर्दा काङ्ग्रेस र कम्युनिस्ट चाहिँ एक ठाउँमा उभिएको देखिन्छ, अरू खरलप्पै अर्को ठाउँमा पुगिसके। यो खतरनाक ठाउँमा वारपारको लडाइँमा पुगेन देश
म कहाँबाट सुरु गरौँ भन्नुहोस्, कहाँबाट यसको जवाब?
भन्नु, यो टोटलबाटै गरौँ जसरी
अब जहाँसम्म
प्रसङ्ग राजाबाट गर्नुहोस् ल।
पूर्व राजाको कुरा छ, म तपाईँलाई ऐतिहासिक कुरा पनि बताउन चाहन्छु।
एकदम संक्षिप्तमा है, किनभने विषय धेरै तपाईँ
यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। 2036 सालमा बीपी कोइराला र म पाल्पा तानसेनको धवल पुस्ताकालयमा थियौँ। हामी जन्मसङ्ग्रह पराजित भएका थियौँ। बीपीले के भन्नुभयो भने मेरै साबुनले
पराजित भइसकेपछि भने 37 सालको कुरा,
भइसकेपछि बीपीले के भन्नु भने एउटा चिन्हबाट लड्न देऊ,
पञ्चायतमै काङ्ग्रेसलाई
वर्गीय सङ्गठनको चुनाव चिन्ह सदस्यलाई हटाइदेऊ, म चुनावमा लड्छु भने।
अनिवार्यतालाई
बीपी जस्तो मान्छे, दुई तिहाई लिएर प्रधानमन्त्री भएको मान्छे, विदेश प्रवासनमा बसेको मान्छे, संवैधानिक राजाले भन्यो मान्ने मान्छे, त्यति परिपक्व भन्ने मान्छेले भनेको पनि मान्ने होइन नि। हेर्नु, समयमा निर्णय गर्न जान्नुपर्छ।
पञ्चहरूमा त्यो अहङ्कार थियो, मै सबै हुँ भन्ने।
सुन्नुहोस्, दोस्रो म तपाईँ बताउँछु, म नेपालको समाज, नेपालको संस्कृति हेर्दा मारकाटको ठाउँ पुग्न पर्छ भन्ने म मान्छे होइन। मिलेरै मुलुक बनाउनुपर्छ, सबैको पहिलो प्राथमिकता मुलुक र जनता हुनुपर्छ भन्ने मान्यता राख्थ्यौँ।
तर इतिहास त मारकाटबाटै परिवर्तन भएको छ नि त।
मैले जब दरबार काण्ड भयो, भइसकेपछि मैले त्यति बेला राजाका सैनिकलाई भनेको छु, त्यो राजाको दरबारभित्रका सैनिक सचिवहरूलाई मैले भने, यो तिमीहरूले अब यो मुलुकलाई अगाडि बढाउने हो भने वीरेन्द्रको सम्पत्ति जति छ बाहिर ल्याऊ। त्यति मात्रै भनेको छैन, हर्मन माइनरले $800 यत्रो एसओएस बनाइदिएका छन्। नेपालमा धेरै मान्छे मारिएका छन्, बच्चाहरू छन्, बुढाबुढीहरू छन्। यसलाई चाहिँ वीरेन्द्रको नाममा, ऐश्वर्यको नाममा, दिपेन्द्रको नाममा, निराजनको नाममा, सुर्तीको नाममा बनाऊ। यसले गर्दा के हुन्छ भने ओहो, सुन्नु, यसले गर्दा के हुन्छ भने ओहो राजाका भाइले राम्रो काम गरे भन्ने हुन्छ।
गरिब दिनदुखीलाई
यति गर। दोस्रो, बहुदलवादीहरू नेताहरूलाई नथुन, यो इन्टरनेट नकाट नगर गर्ने होइन। अहिले बहुदलवादीहरू परिरहेका छन्। राजाले तपाईँहरूले शासन गरिदियो, मैले मेरो समाज संस्कृति हेर्छु, यो तपाईँले गर्नुहोस्, यदि गलत भयो भने पनि म मान्दिनँ, तर्साउने पनि हो। तेस्रो, अहिलेको अवस्थामा त्यति बेला राजा महेन्द्रले प्रयोग गरेका तपाईँलाई लिएका तुलसीगिरी कीर्तिनिधिहरूबाट यो समस्या सल्भ हुँदैन।
नयाँ पुस्ता
यति तिनवटा कुरालाई करेक्सन गर्नु भएन भने नेपालमा राजा जान सक्छ है भन्ने मान्छे म भन्ने मान्छे हो।
सचेत गराउनु भएको थियो
विवेक शाहहरूलाई सोध्नुहोस्, उहाँहरूले किताबमा पनि लेख्नु भएको छ, त्यो टाइपको मान्छे हो है। तर मलाई एकदम के खुसी लाग्छ भने फेरि त्यसमा भित्र पनि सोध्नुहोस्, अहिले वर्तमान राजा ए पूर्व राजा ज्ञानन्दजीले मलाई, म आफै अहिले पनि झलमल भन्छु, कृष्ण सिटौलालाई बोलाएर यो श्रीपेच राजदण्ड सुरक्षित राख्नु यो ऐतिहासिक कुरा हो। एउटा पत्रकारले अपशब्द बोल्दै थियो, तर पनि सुन्न, उहाँ उसित पनि उहाँले मुसुक्क हाँसेर बुझाएर गाडी आफै चलाएर मुसुक्क हाँसेर गएको र अहिलेसम्म देश नछोडेको, आफ्नो सम्पत्ति कारोबार गरेको, बेला बेलामा कुराहरू राख्ने कुरालाई मैले पोजिटिभ लिएर गएको है।
राजाका विरुद्ध।
कस्तो हुन्छ भन्नुहुन्छ भने नेपालमा आसेपासे हुन्छ, जसलाई पद मात्र चाहियो हुन्छ त्यति बेला भने यो गर्न हुन्न। जस्तै मैले मेरो सभापति त शेरबहादुरजी हुन्छ, मैले यस्तो गर्न हुँदैन भन्न मैले भन्नुपर्छ। मैले भनेको कुराले क्लिक भयो भने राम्रो हुन्छ। कहिले मैले कुनै हालतमा पनि असत्य बोल्दिनँ। तपाईँलाई मैले एकदम भन्छु, मलाई के लागिरहेको छ भने मेरो हरेक समयको महत्त्व छ जस्तो लाग्छ, किनभने म बल्ल बल्ल बाँचेर आएको छु, बल्ल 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 बाँचेर आएको छु।
जलनले तपाईँलाई थप चेत झन् त्यो ठाउँमा पुर्यायो,
अहिलेसम्म जीवनमा मैले कसैको केही लिएकै छैन क्या। कसैले मलाई औषधि उपचार गर्न सहयोग गर्यो होला, जस्तो भने सरकारले मलाई के भन्यो भने तिम्रो औषधि खर्च ल्याऊ भन्नुभयो। अहिले सभामुख हुनुहुन्छ, महासचिव हुनुहुन्छ, घरमा आएर भन्नुभयो केही औषधि लिनु पर्यो, तपाईँ सामान्य परिवारको मान्छे रहेछ भन्नुभयो मलाई। हेर्नुहोस् है तपाईँलाई, मैले भने कि मेरो साथीहरूले उठाएर तिर्दिएको रहेछ, थोरै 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 उठाएर चाहिँ दिएको थियो, यो पैसाले मैले हस्पिटल बनाउन भनेर म सदनमा बोलेँ। अरूलाई पाए जति पनि खाने हो। त्यस कारणले गर्दा वितृष्णा भयो यहाँ। त्यस कारण मैले के भन्छु भने अहिले बालेनजीले भनेको कुरा भन्छु मैले, बालेनजीले पनि मलाई एयरपोर्टमा के भन्नुभयो भने एउटा फिनी हराएको थाहा छैन, गाउँका गेडा गुम्छस् भन्छ क्या।
टुकुचामा गाड्ने।
बालेनको अधिकार तपाईँलाई अधिकृत पठाइदिनु किन नपठाइदिनु पर्यो? मैले कतिचोटि सामान्य उसलाई सचिवलाई भने त्यो पठाइदिनुहोस् न भन्दा क्याबिनेटले गर्ने भन्छ। अधिकृत सहसचिव उसलाई उहाँको पठाइदिनु पर्दैन। त्यस कारणले मान्छेलाई सामान्य कुरामा चलाएपछि रिस उठ्छ। एक यो कुरा मैले तपाईँलाई भन्छु। दोस्रो कुरा रविजीको बारेमा मैले अब रविजी अहिले धेरै मुद्दाहरूमा मुद्दा बोकिरहनु भएको छ, के हो कसो हो के हो, यसलाई चाहिँ न्यायालयमा गएको कारणले मैले धेरै कुरा भन्न पाउन।
रविहरू चाहिँ नि एउटा यङ जेनेरेसन उहाँको पछि लागेको थियो। 19-20 सिटहरू पनि पार्लियामेन्टमा दिने भनेको ठुलो कुरा हो। त्यसकारण उहाँले छिटो न्यायालयले छिनोफानो गरिदियोस् भन्ने मैले कामना गर्दछु। सकेसम्म लागेका ब्लेमहरू जति छन् उहाँबाट मुक्ति पाएपछि मुलुकमा एउटा हामी सबै एउटा नयाँ जेनेरेसनसँगै जान पाइयोस्, सँगै काम गर्न चाहियोस्, प्रतिपक्ष पक्षको बिचमा पनि सही तरिकाले संवाद हुनुहोस् भन्ने कुरा चाहन्छु। जहाँसम्म अब पूर्व राजाको कुरा उहाँले चाहिँ पोखराबाट आउँदा सहयोग गर्ने भन्ने आह्वान गर्नुभयो, त्यसलाई हामीले कसरी हेर्नुपर्छ भने यही प्रजातन्त्रवादी पार्टी राजा आफैले चाहिँ नि अहिलेको व्यवस्थालाई स्वीकारेको गणतन्त्र हाम्रो कारणले मात्रै आएको होइन। यदि त्यति बेला राजा ज्ञानेन्द्रजीले म छोड्दिनँ भनेको भए 100-200 मान्छेहरू मर्न सक्थे, तर हाँसेर उहाँले छोडेको। उहाँपट्टि हामीले उहाँले जो मानिसहरू झगडा हुने बाटोलाई बन्द गर्ने मान्छे उहाँ, त्यसकारण उहाँलाई बन्द बाटोलाई बन्दी मान्छे त्यति बेला धेरै मान्छे मारिन सक्थे, भले कम्प्रोमाइज हुँदा राजाले छोड्न नपर्ने अवस्था हुन सक्थ्यो, तर त्यो द्वन्द्वलाई एभोइड गरेर उहाँ निस्कनु भएको हो।
झगडा हुने बाटोलाई बन्द गर्ने मान्छे
त्यसकारण त्यो विश्वको इतिहासमा अत्यन्त राम्रो हिस्ट्री हो, यसरी हेर्नुपर्छ। तसर्थ अहिलेको बेलामा अहिले राजा, पूर्व राजा मन्दिर मन्दिरमा जाने, पूजाआजा गर्ने, हाम्रो समाज संस्कृतिलाई बढाउन लाग्ने कुरा अत्यन्त सराहनीय काम हो। तर अहिले यति छिटो द्वन्द्वमा आउन हुँदैन भन्ने मेरो आफ्नो धारणा।
राजा द्वन्द्वमा आउनुहुन्न।
अहिले राजा द्वन्द्वमा आउन हुँदैन, द्वन्द्व होइन, म यो भन्दैछु, राजा द्वन्द्वमा पनि आउन हुँदैन, सरकारले द्वन्द्वमा जान दिन पनि हुँदैन।
तर अब सवाल के रह्यो भने होइन, प्रतिकार र्याली निकाल्ने खड्गप्रसाद ओलीको पार्टीले वक्तव्य नै जारी गर्यो, राजा र राजावादीहरूको हरकतका विरुद्ध प्रतिकार र्याली निकाल्ने।
किन त्यो सत्तामा भयो
यो एमाले आह्वान गरिसक्यो। माओवादी 15 गते भिड्ने गरेर सडकमा आउँदैछ, काङ्ग्रेससँग गणतान्त्रिक मोर्चा बनाउने भनेर प्रस्ताव गरेको सुन्नमा आयो।
होइन, माओवादी ठिक, तर पनि हामीले के बुझ्नुपर्छ भने चाहे कङ्ग्रेस चाहे माओवादी, कङ्ग्रेस र एमाले त हामी सत्तैमै छौँ।
अब यो के त यो
हामीले द्वन्द्वको बाटो रोज्न हुँदैन, हामी सधैँ समन्वयको बाटो रोज्नुपर्छ। हामीले जसरी मैले भने पूर्व राजालाई पनि हामीले भन्न सकिन्छ, कहाँ के के भइरहेछ छलफल गर्न सकिन्छ। छलफल हिजोसम्म शासन गरेका मान्छेसित छलफल नगर्ने भनेको त होइन नि। कुन बाटो आउने, द्वन्द्वको बाटो आउने कि संवैधानिक बाटो आउने कि? जस्तै तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने राजाहरूले पनि, राजाका साथीहरूले पनि के बुझ्नुपर्छ भने कि जो उहाँहरूले गरेको बाटो पनि राम्रो छैन। किन छैन भने पहिला चाहिँ नि तुलसी गिरी र कीर्तिनिधि खोज्ने, जो समयले नचिनेका मान्छेलाई खोज्ने। अहिले म तपाईँलाई एकदम कुनै पक्ष लाएर भनेको होइन, राजेन्द्र लिङ्गदेल छन्, ऊ प्रजातान्त्रिक पार्टीको चुनावबाट आएको सभापति, एउटा जनजातिको छोरा, मणिपुर, सिक्किम, दार्जिलिङ, नेपाललाई छुट्टै राज्यको कल्प बनाउने एउटा खेल भइरहेको छ। चाहे कुनै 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 राजनीतिक क्षेत्र बनाउन खोज्दै होला, जो मणिपुर भारतले जतिसुकै भने पनि त्यो मणिपुरलाई हेर्दा, हाम्रो सबैलाई हेर्दा त्यो एउटा खेल छ।
राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न खाले शक्ति लागेका छन्।
यो ग्राउन्ड भएको बेलामा सुभाषजी त हुनुहुन्न, नेमाङजी त हामीसित हुनुहुन्न, भूविक्रमहरू हुनुहुन्न, भीमबहादुरजीहरू हुनुहुन्न, हामीसँग एउटा भीष्म आङ्दमे हुनुहुन्छ कङ्ग्रेसको नेतामा, पछि राजेन्द्र हुनुहुन्छ, जसले यो विखण्डनबाट त्यसलाई बोल्न सक्नुहुन्छ।
सुभाष नेम्वाङ
भएन भन्दा अहिले त राजेन्द्र लिङ्गदेल त संवैधानिक राजा, हिन्दू धर्म, प्रदेशको खारेजी भन्ने लागेको जो व्यक्ति हुनुहुन्छ, कतिपय प्रतिपक्ष असहमति पार्टीले पनि कुनै बेलामा यो समन्वयको निम्ति आवश्यकता हुन्छ भनेर पाल्न पर्ने हुन्छ, राख्न पर्ने हुन्छ। त्यस्तो व्यक्तिहरूलाई कमजोर बनाएर अब नवराजजी जस्तो अब
भनेको नवराज सुवेदी भन्नुभयो।
84-85 वर्षको मान्छेलाई ल्याएर ल त भिड यिनीहरूसित भन्ने कुरा चाहिँ नि समय सान्दर्भिक पनि हुँदैन, त्यसले समयलाई निकास पनि दिँदैन, उहाँहरूबाट निकास पनि हुँदैन, उहाँहरू यस्तो विवादमा आउन पनि हुँदैन भन्ने कुरा मलाई लाग्छ। तपाईँलाई यसलाई कसले राम्रो मान्छ भन्ने लाग्दैन, मलाई कुनै कुरा असत्य बोल्नु छैन।
तथापि नेपाली काङ्ग्रेस संसदमा सबैभन्दा ठुलो दल, अलि मध्यमार्गी पार्टी, कम्युनिस्ट जस्तो हिंसामा त विश्वास गर्दैन, कम विश्वास गर्छ। भलै राजनीति एउटा परिवर्तनका खातिर कुन बेला कसले के प्रयोग गर्छ थाहा हुँदैन, किनभने सम्भावनाको खेल हो। त यस्तो अवस्थामा नि त्यो गणतान्त्रिक मोर्चाको प्रस्ताव त्यो त खुल्लमखुल्ला छ। पुष्पकमल दाहालले प्रस्ताव गरेको, खड्गप्रसाद ओली र पुष्पकमल दाहाल एकै ठाउँमा उभिएको, समाजवादी मोर्चा भन्दै त्यो गणतान्त्रिक मोर्चाको प्रस्ताव गरेको। तर काङ्ग्रेस यतिखेर के त, यो काङ्ग्रेसले निर्वाह गर्नुपर्ने यो टकरावको अवस्थामा भूमिका के?
एकदम एकदम
वारपारको अवस्थामा नेपालको राजनीति शक्ति, आन्तरिक शक्ति भिडन्तको पूर्व सन्ध्यामा जस्तो दृश्य देखिन्छ क्या, के गर्ने त यस्तो अवस्थामा?
यस्तो कस्तो राम्रो कुरा गर्नु। यो कस्तो हुन्छ भन्नुहुन्छ भने हाम्रोमा पुरानो लिडरसिप छ। कम्युनिस्ट पार्टीमा पनि पुष्पकमल दाहाल स्वतन्त्र द्वन्द्वबाटै आएको नेता हुनुभयो। केपी ओलीजी 15 वर्ष जेल बसेको, जेमा बसे पनि जेल बसेको भयो।
केमा जेल बस्या? होइन, के कारणले जेल बस्या?
अब यो यस्तो तितो शब्द बोल्नु हुँदैन।
भयो, साँचो कुरा बोल्नु हुँदैन भने
जेलमा बसेको, त्यो पनि जेलभित्र कुनै कोठरीमा कोठामा बस्नुभएको।
14 वर्ष हो नि बसेका।
शेरबहादुरजी पनि बस्नुभएको होइन। शेरबहादुरजीलाई त वर्तमान राजाले असक्षम भनेर शब्द प्रयोग लेखेरै फाले। कसैको कसैको दिमागमा त त्यो क्लिक हुन्छ नि, आफू राजा हुँदा पनि हामीलाई सुख नदिने, अहिले फेरि न्यु खोज्ने भन्ने होला नि त। अहिले नयाँ जेनेरेसन छैन नि त, छैन।
हिजोको बदला लिया शेरबहादुरले, त्यो जवाब दिएको चाहिँ
सुन्नु न, सुन होइन, सुन, त्यो त हुन्छ नि, मान्छेमा त हुन्छ नि। तपाईँ सुन सुन सुन, तपाईँले सुन, तपाईँ जस्तै भन्नुहोस्, जस्तै सुन्नुहोस्, जस्तै तपाईँ केहीमा हुनुहुन्छ र तपाईँ केहीमा हुनुहुन्न नि।
मलाई हिजो अचेम भने हुनाले संवैधानिक राजा हुन लायक छैनन् भनेको शेरबहादुरले पुरानो बदला दिया।
तपाईँले म त सँगै विद्यार्थी राजा भएको नि, तपाईँ कता कता कतै न कतै नेपालमा संवैधानिक राजा भए हुँदो भन्ने हुनुहुन्छ होइन तपाईँ।
होइन, म त एउटा अहिले पत्रकारिताको धर्म, मेरो व्यक्तिगत त अलग विषय हो, म त पत्रकारिताको धर्म निर्वाह गरिरहेको प्रश्न सोध्ने ठाउँमा छु अहिले।
म त्यस्तो छ, म भन्छु के भयो, मैले म सुन्नु, म पहिला म फेरि गणतन्त्र ल्याउने बाटोको मान्छे, मेरो मनमा जे भए पनि त म त्यो बाटो घुम्ने हजुर उभिएको छु नि, हो कि होइन भन्नुहोस्।
त्यही ठाउँमा उभिनु भएको छ।
तर मेरो के हुन्छ भने यो समन्वयबाट गए हुन्थ्यो भन्ने मलाई यो हिंसामा यो देशले हिंसा सहन सक्दैन।
समन्वयबाट
यति 17,000 भन्दा पहिले मान्छेहरू त्यो 12 वर्ष द्वन्द्व भयो, यो देश बढ्यो, यो द्वन्द्वमा नगए हुन्थ्यो भन्ने मलाई छ नि, हो कि होइन? कुनै पनि निकास पनि संवैधानिक तरिकाले जानुपर्छ जस्तै भन्ने हुन्छ नि। यो द्वन्द्वबाट जानुहुन्न कोही पनि, संवैधानिक बाट अधिकबाट जानुपर्छ भन्ने हुन्छ। अब तपाईँलाई टिट फर टेट भयो भने त अब अन्त भयो भने त कसैको त अन्त हुन्छ नि, तपाईँको कसैको त अन्त हुन्छ भयो भने त कसैको भयो भने त कसैको त अन्त हुन्छ नि।
आम्ने सामने भयो भने, टक्रायो भने
फेरि कि त विदेशीलाई खोज्ने कि समन्वयका निम्ति। अब त हामीले त विगतको अनुभवबाट हामी आफै समन्वय खोज्ने हो नि। त्यस कारण मलाई के लाग्छ भन्नुहुन्छ,
के बाटो बताइदिनुहोस् त, बाटो के?
अहिले चाहिँ नि अहिले वेट एन्ड सी, भर्खर भर्खर सुरु भएको छ, समयले निकास दिन्छ।
पर्खाउँदा हेरौँ, समयले निकाल्छ।
भगवान कृष्णले पनि के भनेका छन् भने अब यो के हुन्छ भनेर प्रश्न भीष्म पितामहले गर्दाखेरि उहाँले के भन्नुहुन्छ भने भीष्म सबै कुराको जवाब मानिसले दिन सक्दैन, त्यसको जवाब समयले दिन्छ, समयलाई पर्ख भनेका छन् नि। जे तिमी अहिले गरिरहेछौ त्यो कर्मको फल तिमीले प्राप्त गर्छौ भनेर भन्छौँ। अहिले पनि हामीले यो सबै कुराको अहिले नै म ठ्याक्क जवाब दिन सक्ने स्थिति छैन। यो द्वन्द्व ढिलो होइन।
ढिलो त हुने होइन, जुन एउटा वेट एन्ड सी भन्दा, किनभने समय असाध्यै बलियो छ, बलवान भन्छ नि
यो म एउटा के भन्छु भने यदि पहिला जस्तो परिपक्व लिडरहरू छैन जसले सबै समन्वयमा जाने, त्यसले गर्दा त्यो नभएको कारणले यो अन्तिम पनि हुनसक्छ फाइट, अन्तिम फाइट पनि हुनसक्छ,
राजनेता, अन्तिम फाइट जो पनि जित्न सक्छ।
फाइट जसको पनि हुनसक्छ, जो पनि अब जित्ने भनेको भोलि अब जित्यो भने यसले फेरि पहिलाको कन्डिसनमा आउन समय लाग्छ। यति नै कुरा हो। म भगवान् त्यसकारण वेट, समयलाई पर्खौँ, तिम्रो कर्मको फल तिमीले प्राप्त गर्न सक्छौ। यही भगवान् कृष्णको कुरालाई म अहिले पनि यही कुरालाई विश्वास गर्छु। तर भलै हामी भाग्य भन्छौँ, भगवान् कृष्णले यसलाई गलत भन्छ, भाग्यको कुरा गर्नेहरूले कर्मलाई अपमान गरेको हुन्छ भनेर भन्छन्, तर म कर्ममा विश्वास गर्छु। भलै म कुनै ठाउँ दिन्छ भन्ने कर्मको विश्वासलाई अपमान गर्न हुँदैन, भाग्यको कुरा गरेर भन्छन्।
कर्मले नतिजा दिन्छ।
म निरन्तर कर्म गरिरहने मान्छे हुँ।
त्यसकारण मलाई मेरो दिमागमा मेरो केवल मेरो सुन्दर देश, सुखी नेपाली मात्रै छ।
नेपाली काङ्ग्रेस नि तपाईँहरू जस्तो पुस्ता, यो अलि पछिल्लो पुस्ता भने मैले, किन शेरबहादुर 80 वर्षको, रामचन्द्र 80 वर्षको मानिस भएको हुनाले तपाईँलाई मैले पछिल्लो पुस्ताको भने। अनि तपाईँहरू घचघच्याउनुहुन्न? त्यहाँ शेखर कोइरालाजी पनि देशभरि घुमिरहेको देख्छु। अस्ति तपाईँहरू शेखर कोइरालाजीसँग, डाक्टर शेखर कोइराला तपाईँकै पार्टीकै नेता, छलफल गरेको पनि मैले सुने। अलि फरक ढङ्गले सोच पनि उहाँले अगाडि बढाएको नि देखिन्छ। शेरबहादुरजी मेरो गोरुको 12 टका भन्नुहुन्छ, अब त्यो अलिक बेसुर जस्तो कहिले के कहिले के पनि बोल्या देखिन्छ। त यस्तो अवस्थामा नि त पार्टी यो सम्पूर्ण जो गतिविधि छ तदर्थमा त अब टिक्ने छाँटकाँट छैन। देशको आर्थिक अवस्था, विदेशीसँगको सम्बन्धका कुरा, अन्तर्राष्ट्रिय जगतमा घटेका घटनाक्रमहरू, चाहे भारत हेर्नुहोस्, नरेन्द्र मोदी सम्झनुहोस्, योगी आदित्यनाथ सम्झनुहोस्, वा उत्तरमा सी जिनपिङ सम्झनुहोस्, रुसमा भ्लादिमिर पुटिन सम्झनुहोस्, डोनाल्ड ट्रम्प सम्झनुहोस्, अनि युरोप र बेलायतमा आइरहेको त्यो परिवर्तनको त्यो वेभहरू सम्झनुहोस्। यो समग्रमा नि इजरायल हमास बिचको लडाइँ, रुस र युक्रेन बिचको लडाइँ, अनि जुन ढङ्गले एउटा विसर्जनको एउटा सफाया हुने अर्को ढङ्गले प्रवेश गर्ने दिशातर्फ जुन उन्मुख छ, यो सबै हेर्दा काङ्ग्रेस त एउटा प्रजातान्त्रिक पार्टी हो, मध्यमार्गी पार्टी हो। यो समन्वयकारी भूमिका निर्वाह गर्ने यो किन गर्न नसक्या, किन नडर नलाग्या, किन नचेतेको भन्या के, किन नचेतेको अझै भन्न खोज्या?
तपाईँ कस्तो राम्रो कुरा गर्नु। चाइनिज राष्ट्रपति माइन इन्जिनियरिङबाट आउनुभएको, उहाँले आफ्नो पहिचान विकासमा पहिचान दिनुभएको छ, डिप्लोमेसीमा साइलेन्ट डिप्लोमेसीको पहिचान दिनुभएको छ। रसियाको राष्ट्रपति केजीबीबाट आउनुभएको छ। अत्यन्त उहाँले आफूभन्दा सेकेन्ड वर्ल्ड वारपछि सबैभन्दा ठुलो दुश्मन मानिएको अमेरिकालाई, राष्ट्रपति ट्रम्पलाई संयुक्त राष्ट्रसङ्घमा आफ्नो पक्षमा मत हाल्ने गराउनु भयो। अमेरिकाको राष्ट्रपति व्यापारीबाट आउनुभएको होइन, उहाँले सफल व्यापारीबाट आएर उहाँले तपाईँलाई $50 लाख हुनेले नेपाल अमेरिकामा बस्न पाउँछ भन्दा गार्ड वितरण गर्ने व्यापारको दृष्टिकोणले हेर्नुभयो।
सफल व्यापारी
इन्डियाको चाहिँ नि मोदीजी धार्मिक र पोलिटिक्स दुवै क्षेत्रबाट आउनुभएको, उहाँले चाहिँ नि 21औं शताब्दीमा 65 करोडभन्दा बढी मानिसहरूलाई कुम्भ मेला गरेर आफ्नो धार्मिक पहिचान पनि दिनुभयो।
हाम्रा चाहिँ कस्ता नि, हाम्रा चाहिँ नेता कस्ता, यी त संसारका भए।
म भन्छु हाम्रा राणा 107 वर्ष राणा गरेका, राजाले 30 वर्ष गरेका, हामी 34 वर्ष बसेका।
राणा शासन बहुत ठिक भन्नु, बहुत
हामीले कसैले यहाँ आएर जतिसुकै गफ सुन्नु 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 सुन्नुहोस्, जतिसुकै राजाले
करेक्ट तिथिमिति भन्नुभएको छ। तपाईँ मात्रै एउटा यस्तो मान्छे हो, राणाले 104 वर्ष, हामीले 34 वर्ष, राजाले 30 वर्ष, बडा करेक्ट,
हामीले जतिसुकै गफ गरे पनि राणाले राजाले अहिले हामीले दिए पनि यही हो त मेरो देश। मेरा देशका युवा मेरो मुलुकमा बस्दैनन्।
बडा साँचो कुरा बोल्नुहुन्छ तपाईँ, तपाईँको विशेषता नै यही छ।
न मेरो सुन्नुहोस् न, न मेरो देशको संस्कृति विश्वमा फैलिन सक्यो। विश्वका व्यक्ति त रोबोट भएका छन्, म त रोबोट होइन, अहिले पनि चेतना छ। चेतनशील भूमि हरेक प्रकृतिले चेतना दिन सक्छ, त्यो देशको म मान्छे, मेरो देशका युवाहरू मुलुकमा बस्दैनन् भनेपछि यो पनि कुनै तरिका हो?
101 सबै फ्लप, 101 सबै असफल।
कुनै सबै असफलहरूको बिचमा हो यो। अब यो मुलुक बनाउनु पर्दैन। अब बढी गाली गऱ्यो भने यही इगो हुन्छ, यो इगो हुन्छ। त्यसकारण हामी समन्वय गरेर जानुपर्छ एकदम। योभन्दा हामीसँग कुनै विकल्प छैन।
त बिचको बाटो पहिलिन्छ, समन्वयमा जान्छ।
हेर, एकैचोटि अहिले भन्नुहोस् कुन मुडमा मुलुक जान्छ, त्यसको आधारमा फेरि तपाईँसित कुरा गरौँला।
धन्यवाद छ है त। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर चन्द्र भण्डारी, नेपाली काङ्ग्रेसका नेता तथा सांसद। सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
सत्य संवादको साथमा।
नबिल ब्याङ्क, सँगै अघि।
हाम्रो पात्रो।